धन्नले मरेन, यति रिस उठेको होइन मलाई, जोस भएन हौ आमा छोरी नै। अनि छुट्टिने टाइम पनि आइसक्यो बाबा छोरीको चाहिँ। गाडी चाहिँ 10-15 मिनट रोक्छ कि रोक्दैन थाहा छैन। अनि यहाँ चटपटे खान आँटेको छु। धन्नले मरेन हौ, धन्नले मरेन, बेहोसै गाउँको मान्छेहरू। छोरी कहाँ छ, आमा कहाँ छ, यस्तो गर्ने अब कफला खान आँटेको, भर्खर आइपुगेँ।
हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ बिहानै भ्लग स्टार्टिङ गरेँ है। सो मुना चाहिँ माइत गाउँ जान लागेको छ अनि मलाई छोडेर जाँदैछ। छोरी भर्खरै उठ्यो। सानो छोडेर जाने बाबालाई हो, ल चुप्प गरौँ।
निन्द्रामै छ
म पनि बनेपासम्म चाहिँ पुऱ्याउन जान्छु मुनालाई, सामानहरू छ त्यही भएर चाहिँ म तलसम्म जानुपर्ने हुन्छ। ल अब गइहालौँ, ल ल जाउँ जाउँ, ल निस्क्यौँ न।
त्यही मलाई त भेट्दैन नि
हाम्रो सानो चाहिँ कसैले नभनिकन आएन त, जेठी पोपोलाई देख्न पाएन होइन।
टोइलेटमा, जेठी टोइलेटमा
सुन्यो त, थाहा भयो त?
हेर्न पाएन भन्दै थियो। अनि के गर्नु त, गाडी आइसक्यो पो,
हो सानो,
पैसा समातिरहेको छु। मम्मीले पैसा, मम्मीले उता
कसले दिनुभएको? हो मम्मीले दिनुभएको?
लाटी भइरहेको छोरी त भर्खर।
सानो त पैसा दिनु त बाबालाई, पैसा दिनु त। न न न न पर्दैन। आमा पनि हुनुहुन्छ अगाडि।
अहिले चाहिँ हामी यता कोटेश्वर पुग्न आँट्यौँ। यो चाहिँ गौशाला एयरपोर्ट हुँदै जाँदैछु। एयरपोर्ट चाहिँ नागिसक्यो, अब कोटेश्वर पुग्न आँट्यो साथीहरू। हामी चाहिँ जाँदैछु सरर। ल मेरो छोरी चाहिँ अहिले यहाँ बनेपा आएर यहाँ बसिरहेको छु बस स्टपहरू ठाउँमा। यता छ यता छ, ओ my God, पैसाहरू नाचिरहेछ।
पोलेको धन्न, पोलेर चाहिँ मरेन भन न।
बसभित्रै बसेर बसौँ भने चाहिँ उसलाई गर्मी हुन्छ नि त, रुन्छ नानीहरू त्यहाँभित्र।
सिट नभएर अन्त्यमा पाएन। यो दिन्छु यो न।
कति रुइरहेछ क्या त्यहाँ नानीहरू चाहिँ, त्यही भएर म चाहिँ बाहिर आएर बसिरहेको। अब भित्रै राखौँ भने गर्मीले होइन नानी पनि रुन्छ नि त। यति गर्मी भइरहेछ कि आमा, तर सिट पनि लास्ट सिटमा पाएको छु, त्यो पनि मान्छे हुन्छ हुँदैन थाहा छैन। मतलब ठाउँ अगाडि नै अलरेडी सामानहरू राखिराखेको रहेछ त्यो लास्ट सिटमा। अब मैले पनि राखेर आएको छु, मान्छे आएन भने चाहिँ बस्नु पाइन्छ होला होइन, जे होस्। अनि एपरै जाऊ अब भाग तिमी त्यति पैसा बोकेर।
आउँछ नि यता आउनु त,
अनि त अलिक साथीहरू टन्नै हुने रहेछ गाउँ जानलाई चाहिँ।
बाबालाई दिनु।
माथिबाट चाहिँ हिँडेर पनि जानुपर्ने हुन्छ, गाडीबाट ओर्लेर हिँडेर जानुपर्ने ठाउँबाट चाहिँ टन्नै मान्छेहरू भेटिसक्यो मैले चाहिँ, त्यही भएर। अनि मैले साथी पनि भनेको थिएँ नि मेरो, अनि मेरो फुपू, अब तपाईँहरूले त चिन्नुहुन्न, कसरी चिन्नु होइन, यहीँ हो रुम चाहिँ बनेपामै, त्यही भएर।
अब चाहिँ देख्नुहुन्छ।
अनि अब यहीँ लुगा लाएर रेडी भएर आउनुहुन्छ अहिले एकछिनमा। अघि नै पनि आएर सिट रोकेर राखेर, हामी दुवैजनाले सिट रोकेर राखेर फर्किनु भएको, फर्किएको साथी हो। त्यही भएर म चाहिँ कुर्दैछु, अहिले एकछिनमा आउँछ। अनि छुट्टिने टाइम पनि आइसक्यो बाबा छोरीको चाहिँ।
मलाई खोजेको रहेछ है।
अनि साथीहरू म चाहिँ माथिपट्टि जानुपर्ने, अनि फेरि आमा चाहिँ तलबाट जानुपर्ने है। कस्तो भयो भने मैले हिजो चाहिँ यस्तो भनेको थियो, हिजो चाहिँ मैले सासु मम्मी चाहिँ अब काठमाडौँ नै हुनुहुन्छ भनेर गिफ्ट अलरेडी हिजो नै दिनुभएको थियो।
सानो देऊ त, देऊ त पैसा देऊ।
लास्टमा त मान्नु भएन क्या, आमा चाहिँ बस्नु नै होइन त, जाने जाने भन्नुभयो। बहिनीहरूले झन् आमाको मुख हेर्ने दिनमा के स्पेसल गर्नेवाला थियो होला, आहा आमा मान्नु नै भएन बस्नलाई। अनि सँगै आयौँ। अनि यहाँबाट चाहिँ अब बस स्टप छुट्टै छुट्टै छ, त्यही भएर चाहिँ अघि अनि आमालाई चाहिँ तल बस स्टपमा पुऱ्याएर हामी फर्केर अनि यहाँ आएर यहाँको बस स्टपमा अब म चाहिँ कुर्दैछु, 1 बजीमा जाने, त्यही भएर चाहिँ अब हामी छुट्टै छुट्टै जानु परेकोले म माथिबाट जानुपर्छ नि त, नत्र हिँड्नुपर्छ, तलबाट गएर त कति धेरै हिँड्नुपर्छ म, त्यही भएर छुट्टा छुट्टै भयो। ल अहिले यति रुन्छ मेरो छोरी छुट्टिने बेला।
मलाई पो म पो अब एक्लो हुने भयो नि त।
ल बर्बाद भयो अब।
1 2 3 4 6 भन्दैछ त छोरीले त, पैसा गर्दैछ त उसले। हामी चाहिँ बनेवादेखि बस चढेर निस्किसकेको छौँ। यो चाहिँ अब आधी बाटो पुगिसक्यो बनेवादेखिबाट पनि। यो चाहिँ भोगुन्डे बेसे भनिन्छ। अनि यहाँदेखि चाहिँ चोकदेखि चाहिँ मुनतिर लाग्नुपर्ने हुन्छ भोगुन्डे बेसेबाट। यहाँ ओह्रालो बाटो चाहिँ हाम्रो काभ्रे अब तिमाल जाने बाटो चाहिँ यो ओह्रालो हो। यहाँदेखि मुनि चाहिँ अब एकछिन 10-15 मिनट रोकिन्छ होला गाडी। यहाँ ओह्रालोमा पुगेपछि चाहिँ यहाँ चाहिँ जहिले अब टोइलेट बस्ने, खाजा खाने टाइम 10-15 मिनट रोक्ने गरिन्छ। त्यही भएर अब हामी पनि यहाँ आइपुगेर एकछिन बस्नेछौँ साथीहरू। अब यहाँ ओह्राल्ने ठाउँ आइपुगिसकेको छ, बस स्टप त होइन, अब यहाँ बस्नुपर्ने हुन्छ। एकछिन हामी पनि गाडी रोकेर बसिन्छ। यहाँ चाहिँ बस हेर्दै गर्नु होला। अब हामी चाहिँ यहाँ चटपटे खाँदैछु। यो चाहिँ अब चोक भयो हाम्रो, अनि गाडी चाहिँ तल रोकिरहेको छ। यहाँ उभिरहेको छु। मेरो नानीले यहाँ पानीपुरीको डल्लो खाँदैछ, बराबर पानीपुरी खाँदैछ। अब गाडी चाहिँ 10-15 मिनट रोक्छ कि रोक्दैन थाहा छैन। अनि यहाँ चटपटे खान आँटेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो फुपू भनौँ कि साथी भनौँ, मैले अघि नै भनिसकेको छु, मेरो बच्चैदेखिको साथी अनि मेरो फुपू पनि। तर टिकटकतिर चाहिँ तपाईँहरूले पनि चिन्नुहुन्छ, कतिजनाले चाहिँ सोध्नुहुन्छ क्या मलाई सेम सेम फेस भनेर भन्नुहुन्छ क्या, भन्न आउनुहुन्छ क्या। त्यही भएर ल अब चटपटे खान्छौँ। कसरी खाएको देखाउने त अब यसरी ट्राई गर्छ है, देखाउनु कस्तो रहेछ चटपटे। हुन्छ हुन्छ भन्नु दामी। अब गाडी कुर्छ कुर्दैन थाहा छैन, त्यही भएर हामी छिटो छिटो खान्छौँ अनि जान्छौँ। अहिले देखाउने छु हजुरहरूलाई। सानो आमा गर्नु नि। साथी धन्नले मरेन हौ, धन्नले मरेन, बेहोसै भएन, बेहोस। के गरेको के यो गाडीले यत्रो मान्छे हालेर अनि ब्याग ब्याग लाँदैछ, यस्तो गर्छ, पछाडि पछाडि लाँदैछ यसरी। अनि यति धेरै मान्छे हालेर न मान्छे छिर्न दिन्छ, आफ्नो सिट लास्टमा छ, भित्र छिर्न दिँदैन क्या पालको मान्छेहरू। छोरी कहाँ छ, आमा कहाँ छ, यस्तो गर्नेमा नानी रोएर। यसरी पैसाको लोभले यति धेरै मान्छे हाल्नै भन्दा क्या मर्छ। के मर्छ नि यसरी त मान्छेहरू। ओ कति गाह्रो भयो फुपू। यहाँ मेरो सिटमा म बल्ल बल्ल 1 घन्टा पछि आइपुगेको है। त्यहाँबाट हेर्नु न त्यसरी उभि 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 होइन, नानी चाहिँ अगाडि नै झ्यालबाट थापेर यहाँ राखेर अनि गाडी पनि ब्याग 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 ल्याएर अगाडि चाहिँ बाटो यस्तो खतमको छ, ल देखाइदिनु त। यसरी अझ यो त राम्रै बाटो हो क्या अरे, माथि आउँछ डेन्जर। हामी चाहिँ यहाँ बल्ल बल्ल बसबाट चढ्यौँ। अनि हेर्नु न आमा पनि आइपुगिसक्नु भयो लिनुलाई। आमा धन्नले मरेन हौ, बल्ल बल्ल आइपुग्यो नि। यति प्याक होइन, यति प्याक आमामामा। त्यसरी पैसाको लोभले चाहिँ ट्याट्ट यसरी मान्छे मरिहाल्छ नि। सानो बच्चा रहेछ झन् त्यो बच्चा गाह्रो भयो, बल्ल फ्री भयो हौ मेरो सानोलाई। ल अब म चाहिँ नानीलाई यो कप्ताले बोक्छु अनि आमाले चाहिँ त्यहाँ पारेर बोक्नुहुन्छ। अनि ल हामी चाहिँ यता आइपुग्यो यो डाँडोमा। अनि यहाँबाट चाहिँ ठ्याक्कै देखिन्छ गाउँ, हेर्नु होला। हो यहीँ हो गाउँ चाहिँ। अनि त्यहाँ अब त्यहाँ मुनि पुग्नुपर्ने हुन्छ गाडीमा हिँडेर चाहिँ टक्क त्यो गाउँमा जाँदैछु। मैले चाहिँ सामान बोक्नु नमिल्ने भइरहेछ नानीले गरेर, अनि यसरी बोक्नु परिरहेछ। माइत आउँदाखेरि यस्तो हुन्छ हालत। मेरो नानी चाहिँ हिँड्नु पर्ने भनिरहेछ। ल हिँड।
अहिले म यसलाई ल अनि अब त मै त आउँदा त यसरी पो हिँड्नुपर्छ त।
दादा बस्नु, दादा बस्नु।
अझ मेरो त छोरी छ, छोरी। दादा भेट्ने भए त यसरी पो हिँड्ने हो त छोरी, यसरी टक टक टक।
पिस गरेपछि मात्रै हिँड्ने मामा घरमा।
खतरा हो। हामी चाहिँ अब कफला खान आँटेको, भर्खर आइपुगे है। हामी चाहिँ ममसँग पनि भेट भइसक्यो। यता हाम्रो फुपूको आमा मम्मी न हेलो भिडियो भन्छ।
हेलो
हेलो सानो पनि कफल खाने हो, यसले कफल त अड्किँदैन नि। ओ फेरि यहाँ हाम्रो सानो कुकुर पनि आइपुगिसकेछ ममलाई साथी। ल हामीले चाहिँ अघि बाटोभरि कुरा गर्दै आएको थियो कफल खानुपर्छ भनेर, ठ्याक्कै हो ममले चाहिँ टिपेर
कपाल पनि टिपेर राखेको है।
अब खाने हामी। ल सानो बस्नु न त यहाँ,
ल बस्नु बस्नु, ल ल ल आऊ यहाँ।
बस्नुहोस् बस्नुहोस्।
बम्जेन
हेऱ्यो।
आएन ngatain मिरातिन वाइ जाँदै मम जाँदैन जाने थोलो पहाडी साम दबाई मिला ngatain है।
ल आमा चाहिँ स्याउला लिनु जानुभएको थियो, हामीसँगै आउनु भएर पनि।
खाया खाया
खाम ए आधा त्यसै चालो चालो चाचामा पनि हाममा गर्नु ल सानो। ए
आजान्दी ल काउले
अहिले त सुनसान भइसक्यो। यत्रो टोलमा हामी यहाँ चारजना मात्र छौँ।
मामुजा मामुजा खोइ खोइ
अब कफल खान्छु अनि अहिले देखाउँछु हजुरहरूलाई।
माको खोइ
अनि हामी चाहिँ अब पसल जाँदैछु। सबै थोक माथिबाट नै ल्याउन सक्दिनँ है, के बनाइराखेको छ हौ त्यहाँ बोतलबाट। अनि त्यही भएर मान्छे त यहाँ मर्नु न बाँच्नु धन्न जिउँदै आइपुगेछु। धन्नले मरेन, यति रिस उठेको होइन मलाई, कस्तो रहेछ क्या त्यो गाडीहरू त्यो चाटबाटमा त। अनि पैसाको लोभले त्यसरी त्यति धेरै मान्छे छिराउने नै होइन नि त, अनि छिर्नै नसक्ने गरी त्यो पनि मेरो सिटमा चाहिँ मान्छे बसिसकेछ। अनि मेरो नानी भयो नि झ्यालबाट तानिदिनु न त्यो मेरो सिट भन्दाखेरि पनि मान्छेले नानी पनि नतानिदिनु न, नानी मान्नु कि फेरि नानी पनि नमान्ने। अनि छिर्दाखेरि धन्नले बिहोस भएन हौ आमा छोरी नै। अब हामी चाहिँ पसल जाँदैछु, पसल त टाढा छ क्या, त्यहाँ पर, अनि त्यहाँ पुग्नु पर्ने हुन्छ। अब त्यही हो, अब त्यहाँ गएपछि चाहिँ पसलमा चाहिँ खिच्न सक्दिनँ मैले फेरि। हेर्नु न, ठुलो मम्मीले हेर्दै हुनुहुन्छ परबाट। म आउँछु भनेर पनि थाहा छैन ठुलो मम्मीलाई चाहिँ, फोन पनि गर्न पाएन। यो मोबाइल चाहिँ नयाँ भएर यो आइफोनमा चाहिँ नम्बरहरू कसैको सेभ छैन, त्यही भएर मैले चाहिँ कल पनि गर्न पाएको थिएन। अब जाँदैछु, ऊ त्यहाँ मुनिबाटै कराउनु पर्छ। पसलमा चाहिँ मान्छेहरू टन्नै हुन्छ नि त आज चाडबाडको बेला त, त्यही भएर त्यहाँतिर चाहिँ बनाउन सक्दिनँ। राति राति हुन्छ फेरि फर्किनलाई छिटो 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 जानुपर्छ। यसलाई कुकुरले तर्सायो अघि छोरीलाई त धरो। ए हाम्रो कुवा यहाँ चाहिँ पहिलाको
आउ सानोमा सानो आउने आऊ आऊ।
मम्मीसँग नजाने अब पानी परेन पो खरेटी लागिसक्यो। हाम्रो गाउँमा त यसरी मल मात्र छरेर राखिरहेछ बारीतिर चाहिँ, त्यही हो। साथीहरू हामीले चाहिँ खानासाना खाइसक्यौँ, राति भयो। पसलबाट चाहिँ त्यहाँ किलमिल गरी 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 बस्दा बस्दै गफ गरेर चाहिँ रात पऱ्यो। त्यही भएर उताबाट आउँदा चाहिँ राति भएर चाहिँ भिडियो नबनाइकन आएँ म चाहिँ। त्यही भएर अब भोलिको भिडियो चाहिँ स्पेसल हुनेवाला छ, सो वेट गर्नु होला भन्दै आजको भिडियो छोटै भए पनि एकदम मिठो रमाइलो भयो होला हजुरहरूलाई पनि सायद, त्यही भएर। अनि रमाइलो त के हुनु है, यति गाह्रो गाह्रो भएर आयो कि अब म धन्नले मरेन भनौँ न।
मरि मरि ए बाँचेर आयो भनौँ न। त्यस्तो आमै म त फर्स्ट टाइम मैले गेस गरेको कि त्यसरी बसमा बेहोस हुन आँटेको कि फर्स्ट टाइम म छिर्न नसकेर खुट्टा हामी त्यो चटपटे खाएको ठाउँमा रोकेको थियौँ होइन, त्यो चाहिँ भगुन्डे भन्ने ठाउँ। त्यहाँ रोकेर चाहिँ टोइलेट आएको थियो, टोइलेट बस्न भनेर झऱ्यो। म लास्ट सिटमा थियो कि सिट फेरि हाम्रो चाहिँ हामी तिनजनाको नै। अनि लास्ट सिटमा बसेको मान्छेहरू ओर्लेर गयौँ टोइलेट बसेर। अनि पानीपुरी खाऊँ न त भोक लाग्यो भने पानीपुरी आउँदाखेरि त त्यहाँ चोकमा चाहिँ मान्छेहरू पनि त्यहाँबाट नि चढ्ने मान्छेहरू हुन्छ क्या। अनि टन्न रहेछ क्या, थाहा थिएन।
भयो भयो
त्यहाँबाट चढ्ने मान्छेहरू चाहिँ फेरि आमा चढिसकेछ, लास्ट सिटको मान्छेहरूलाई ठाउँ छैन।
बुबुला ल बक्लो हिँड ल हिँड छोरी ल
अनि हामी लास्ट पुग्नुपर्ने मान्छेहरू सिट भएको मान्छेहरू चाहिँ बाहिर, मान्छेहरू चाहिँ भित्र कोचाकोच भइरहेको रहेछ। अनि सिट छ माथि जाउँ न भन्दाखेरि छिर्न नसक्ने छोरी बल्ल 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 झ्यालबाट छिराएर म त आधी घन्टा उभि उभि कोचाकोच भई भई ठाउँमा पुगेको, सिटमा पुगेको है।
मान्नु ल हिँड ल हिँड छोरी ल भयो।
त्यस्तो भएको आज। सो आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला। तपाईँहरू पनि चाडबाडमा चाहिँ त्यसरी बसेर गएको चाहिँ राम्रो होइन रहेछ हौ साथीहरू, कि अगाडि कि पछाडि जानुपर्ने छ हौ मर्समित्र। Thank you so much सबैजनालाई भन्दै म चाहिँ छुट्टिन चाहन्छु। बाई।